नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा संसदमा नेपाली काँग्रेस र नेपाली काँग्रेस भित्रको पनि आन्तरिक विवाद, पार्टी किन दुई धारमा देखियो र महासमितिको बैठकमा के कस्तो एजेन्डाहरू काँग्रेसले उठाउँदैछ र प्रतिपक्षको भूमिका काँग्रेसले खेल्न सकेन, इतिहासमै सबैभन्दा कमजोर काँग्रेस रह्यो भन्ने गुनासो पनि छ र अहिले पनि सर्वसाधारण जनताहरू विभिन्न खालका समस्याहरूमा जेलिएका छन्। यी समस्याहरूको विषयमा पनि किन काँग्रेसले मुद्दाहरू, जनताका मुद्दाहरू उठाउन सकिरहेको छैन, सडकमा पनि छैन, संसदमा पनि छैन भन्ने गुनासो यत्रतत्र छ। यसै विषयमा केन्द्रिय सदस्य बद्रि पाण्डे नेपाली काँग्रेसका हुनुहुन्छ, यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यहाँ आफै पनि युवा नेता हुनुहुन्छ होइन?
हजुर,
अहिले विगतको भन्दा काँग्रेस कमजोर देखिएको, जुन कुरा संसदमा उठाउनु पर्थ्यो, यति धेरै मुद्दाहरू छन्, जनताका मुद्दाहरू धेरै छन्, सडकमा आएका छन् होइन? यति हुँदा पनि काँग्रेसले सर्वसाधारण जनताको मुद्दाहरू उठाउन नसकेको हो।
हाम्रो प्रश्न सत्ता पक्षलाई पनि गरिदिनुहोस् न, किन संसद बोलाउनमा ढिला सुस्ती गरेको? संसदमा नेपाली काँग्रेसले जल्दा बल्दा मुद्दाहरूलाई प्रभावकारी ढङ्गले उठायो। संसदभित्र मन्त्री र प्रधानमन्त्रीलाई जवाफ दिनका लागि सकस पर्यो, जवाफ दिने कुरामा उहाँहरू तत्पर देखिनु भएन। संसद असमयमै अन्त गरियो र अर्को संसद बोलाइएकै छैन। हामीले त संसद चाँडो बोलाउनु पर्छ भनेका छौँ, तर सरकारको अनिच्छाका कारणले संसद पर धकेलिएको छ। म यो आग्रह गरौँ र म तपाईँ मार्फतै के आग्रह गर्न चाहन्छु भने यथाशीघ्र संसद बोलाइयोस्। जनताका मुद्दाहरूलाई हामीले मात्रै होइन, सत्तापक्षका सांसदहरूले पनि संसदमा प्रस्तुत गर्न पाउनुहोस्। सरकारको जुन अकर्मण्यता देखिएको छ विभिन्न कुराहरूमा, त्यसको जवाफ हामीले माग्न पाइयोस्, हामी त्यो चाहन्छौँ। संसद हाम्रा कारणले होइन कि सरकारका कारणले सुचारू छैन। र दोस्रो प्रश्न चाहिँ सडकको विषय चाहिँ 48 सालमा नेपाली काँग्रेसको बहुमतको सरकार गठन हुँदाहुँदै तत्कालीन प्रतिपक्ष नेकपा एमाले के भन्यो भने यो सरकारलाई हामी 3 महिनामा गिराइदिन्छौँ, हामीसँग 3टा बम छन्, मजदुर आन्दोलनको बम, विद्यार्थी आन्दोलनको बम र कर्मचारी आन्दोलनको बम भन्यो। सडकमा ठुलो विप्लव र विद्रोह मचायो। त्यो बेला तपाईँलाई सम्झना होला, सडकमा टेलिफोनका बुथहरू, क्याबिनेटहरू समेत तोडिए, ठुलो अराजकता मचायो, सरकारलाई 100 दिन पनि काम गर्न दिएन। त्यस्तो खालको प्रतिपक्षको परिकल्पना गरिएको हो भने त हामी त्यस्तो प्रतिपक्ष प्रजातन्त्रमा ठिक हो भन्ने नै ठान्दैनौँ। यो सरकारले 100 दिन त निर्वाध काम गरोस् भन्ने हाम्रो आफ्नो अपेक्षा थियो, हाम्रो समर्थन पनि थियो। तर सरकारले त्यो सङ्केत देखाएन। नदेखाएपछि हामीले हाम्रो ढङ्गले विरोध गरेका छौँ। तपाईँलाई म सम्झना गरौँ, साउन 15 गतेका दिन हामीले 77वटा जिल्लामा एउटा साङ्केतिक प्रदर्शन गऱ्यौँ र त्यसबाट पनि सरकारलाई के भन्यौँ भने यो साङ्केतिक प्रदर्शन मात्रै हो, सरकारले ठिक बाटो लिएन भने हामीले प्रतिपक्षको हिसाबले सरकारको विरुद्धमा सडकमा पनि उत्रिनु पर्ने हुनसक्छ भनेर हामीले साङ्केतिक विरोध गऱ्यौँ। त्यसपछिका दिनमा पनि शान्ति सुरक्षाको अवस्था होस्, अब बलात्कार लगायतका घटनाहरूको कुरा होस्, महँगीको कुरा होस्, थुप्रै विषयहरूमा सरकार चुकेको छ र सरकारले यो 9-10 महिना बितिसक्दाखेरि दुई तिहाईको सरकारले जुन आशा सञ्चार गर्नु पर्थ्यो, जुन कामहरूको थालनी गर्नु पर्थ्यो, त्यो देखिएको छैन। नेपाली काँग्रेसको 2015 सालको दुई तिहाईको सरकार तपाईँलाई सम्झना गरौँ, जम्मा 18 महिना चलेको थियो त्यो सरकार। त्यो सरकारले 18 महिनाभित्र आजसम्म पनि बीपी कोइरालालाई केवल एउटा राजनेताको रूपमा होइन कि एउटा सफल प्रधानमन्त्रीको रूपमा सम्झिनु पर्ने गरी उहाँले छाप छोडेर जानुभएको थियो। जम्मा 18 महिना चलेको थियो, यो सरकार 10 महिना चलिसकेको छ, सङ्केत देखिएको छैन। कृष्णप्रसाद भट्टराईले 47 सालमा सञ्चालन गरेको सरकार, त्यसले संविधान बडो अप्ठ्यारोको बीचमा त्यो बेला संविधान जारी गरेको थियो 7 महिनाभित्र, अरू 5 महिनापछि आम चुनाव सम्पन्न गरेको थियो। तर यो सरकारले चाहिँ सबै हिसाबले यो अभूतपूर्व हिसाबले अनुकूलता प्राप्त सरकार हो। यसलाई कुनै खालको काँग्रेस जस्तो तपाईँ नै प्रश्न गर्दै हुनुहुन्छ, विरोधै नगर्ने प्रतिपक्ष छ, सजिलो प्रतिपक्ष छ, अप्ठ्यारो नपार्ने प्रतिपक्ष छ, अवरोध नगर्ने प्रतिपक्ष छ, प्रमुख प्रतिपक्ष नेपाली काँग्रेस जस्तो पार्टी छ, अनि दुई तिहाई प्रचण्ड बहुमत छ संसदभित्र। यो सरकारले त लाई कुनै कुराले पनि छेक्न सक्दैन, तर सरकारले गर्न सकिरहेको छैन। त्यसैले म तपाईँलाई विनम्रताका साथ आग्रह गर्छु, सरकारका अकर्मण्यताहरू, सरकारका गैरजिम्मेदारी क्रियाकलापहरू, त्यसका विरुद्धमा नेपाली काँग्रेस अब सशक्त ढङ्गले अगाडि आउँछ। हामीले हाम्रो ढङ्गले हाम्रो आफ्नो शैली र संस्कार अनुसार विरोध सुरु गरेका छौँ, तर यसले सुन्दैन भनेदेखि त्यो ढङ्गले हाम्रो महासमितिको बैठक बस्दैछ।
काङ्ग्रेस
महासमितिको बैठकपछि पार्टीले एउटा बाटो लिन्छ, सुस्पष्ट बाटो लिन्छ, हामी अगाडि बढ्छौँ।
परिवर्तनलाई संस्थागत पनि गर्नु छ, सङ्घीयताको व्यवस्थापन पनि गर्नु छ होइन। सबै प्रदेशमा काङ्ग्रेस कमजोर छ, काङ्ग्रेसको उपस्थिति न्यून छ होइन।
हजुर,
अब यो चाहिँ सङ्घीयताको व्यवस्थापन गर्नको लागि काङ्ग्रेसको भूमिका के हुन सक्छ संसदमा अथवा संसदीय उसमा व्यवस्थाहरूमा होइन? र अहिले सरकारले आफ्नो ढङ्गबाट अगाडि बढिरहेको अवस्था देखिन्छ। अब काङ्ग्रेसको तपाईँहरूको भूमिका कहाँ रहन्छ? अब
हाम्रो भूमिका सबैतिर रहन्छ। स्थानीय तहमा हामी हाराहारीमा निर्वाचित छौँ, सत्ता पक्षकै हाराहारीमा हामी निर्वाचित छौँ स्थानीय तहमा। स्थानीय तह पनि एउटा तहका सरकारहरू हुन् र ती स्थानीय तहले वास्तवमा विकास निर्माण समृद्धिको बाटो तल जगमा बसेर तिनले काम गर्ने हो, त्यसमा हामी प्रभावकारी काम गर्छौँ। र जहाँ हामी स्थानीय तहमा पनि पराजित छौँ त्यो ठाउँमा एउटा असल प्रतिपक्षको भूमिका, हामी वडा तहमा पनि असल प्रतिपक्षको भूमिका, जहाँ पराजित छौँ अरूले नै जित्नु भएको छ, गाउँपालिका र नगरपालिकाको तहमा पनि एउटा असल प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। तपाईँले भने जस्तो हामी सरकारमा छैनौँ, तर हामी अनुपस्थित पनि कहीँ पनि छैनौँ। कुनै प्रदेश सभामा हामी अनुपस्थित छैनौँ, कुनै स्थानीय तहमा हामी अनुपस्थित छैनौँ, केन्द्रको प्रतिनिधि सभामा पनि हामी उपस्थित छौँ, एउटा प्रभावका साथ उपस्थित छौँ, राष्ट्रिय सभामा पनि उपस्थित छौँ। हामी एउटा प्रतिपक्ष, असल प्रतिपक्षको रूपमा ठुलो सङ्ख्या, अब योभन्दा 63को सट्टा चाहिँ त्यसको डबल सङ्ख्या प्रतिनिधि सभामा नभए पनि, सङ्ख्या सानै भए पनि हामी गुणात्मक हिसाबले त्यहाँ प्रस्तुत हुन्छौँ, हामी तर्कपूर्ण हिसाबले त्यहाँ प्रस्तुत हुन्छौँ, हामी एजेन्डामा आधारित भएर सरकारका क्रियाकलापहरूलाई वस्तुगत हिसाबले विश्लेषण गरेर मूल्याङ्कन गरेर त्यहाँ प्रस्तुत हुन्छौँ। त्यसमा हामी कुनै खालको कसर बाँकी राख्दैनौँ, हामी बडो योग्यताका साथ इमानका साथ प्रस्तुत हुन्छौँ।
जस्तो अहिले ठेक्कापट्टा होस्, निर्माणमा होस्, जहीँ तहीँ होस्, विकासका काममा हुन् होइन, जहीँ तहीँ पैसा नखुवाइकन काम हुँदैन भन्ने प्रवृत्ति जुन बाहिर आएको छ र नेकपाका नेताहरूले पनि यो कुरालाई बाहिर ल्याइरहनु भएको छ, ल्याएका छन् होइन।
हजुर हजुर
तर पनि यो सुशासनको लागि तपाईँहरूले त खबरदारी गर्न सक्नु पर्थ्यो नि। जस्तो सेवाग्राहीहरू जहाँ बढी जान्छन्, मालपोत अथवा भन्सार, कर कार्यालय होइन, जहाँ चाहिँ जनताले सेवा लिनुपर्ने हो, त्यस्तो सेवा दिने ठाउँमा पनि पछिल्लो दिनमा चाहिँ भ्रष्टाचार बढ्यो र पैसा नदिन चाहिँ नखुवाइकन पैसा चाहिँ भनौँ न डन संस्कृति बढ्यो भनेर चाहिँ अहिले पनि चाहिँ नेकपाकै नेताहरूको भनाइ आइरहँदा पनि प्रतिपक्षी दल काङ्ग्रेसले जनताको मुद्दा नि उठाउन सकेन नि त।
हजुर, हामी अब यस्तो हो, म फेरि दोहोऱ्याएर भन्छु, योभन्दा पहिलेका सरकारहरूलाई एउटा अप्ठ्यारो थियो, तपाईँ हामी सबैले अनुभव गरेको, संयुक्त सरकार गठन गर्न पर्थ्यो, विभिन्न दलहरू सम्मिलित थिए, एउटा मात्रै दलले अझ कतिपय अवस्थामा त प्रधानमन्त्रीय पद्धति हो हाम्रो शासन पद्धति, तर प्रधानमन्त्रीलाई समेत मन्त्रीले चाहिँ नटेरेका घटनाहरू, त्यो प्रधानमन्त्रीत्व कुन दिन समाप्त हुने हो, सरकार कुन दिन ढल्ने हो भन्ने खालको चाहिँ एउटा अस्थिरताको अवस्था थियो। अस्थिरतामा स्वाभाविक रूपमा सोचे जस्तो सरकार बलियो हुन सकेन। सरकार बलियो नभएका कारणले यी सबै कुरा तपाईँले भनेका कुराहरू अहिलेका जति पनि विसङ्गतिहरू छन्, विकृतिहरू छन्, त्यसलाई हामीले निमिट्याउन पारेनौँ। समस्या त्यो थियो। तर अहिलेको सरकारलाई त्यो सबै अप्ठ्यारो छैन, त्यो अप्ठ्यारोबाट माथि छ। यो सरकार 5 वर्ष कसैले गिराउन सक्दैन, ढलाउन सक्दैन। प्रधानमन्त्री उहाँहरू नै हुन सक्नुहुन्छ, त्यही पार्टीले शासन सत्ता सञ्चालन गर्न सक्छ। तर उहाँहरूको यस्तो खालको रवैया देखियो कि यो बहुमतलाई, राजनीतिक स्थिरतालाई, शासनमा जुन कम्तीमा 5 वर्षको स्थायित्व छ त्यो स्थायित्वलाई उहाँहरूले उपयोग गर्न सक्नुभएको छैन, उपयोग गर्नुभएको छैन, गर्न चाहनु भएको छैन। त्यसैले तपाईँले भने जस्तो अब अड्डा अड्डा, मन्त्रालय मन्त्रालय, सबै ठाउँमा चाहिँ सबै निकाय निकायमा प्रतिपक्ष आफै गएर चाहिँ भ्रष्टाचार रोक्ने कुरा त्यो कति व्यवहारिक हुन्छ, त्यो पनि एउटा छलफलको विषय होला। हामीले कुन ढङ्गले त्यो अभियान चलाउन सक्छौँ, कुन ढङ्गको कार्यक्रम लिएर जाँदा हामी आफैले चाहिँ त्यस्तो खालको हस्तक्षेप गर्न सक्छौँ, त्यो कानुनी हुन्छ कि गैर कानुनी हुन्छ कि, यो सबै एउटा छलफलको विषय होला। र आगामी दिनमा अरू विकल्पहरू यदि नहुने हो, सरकारले चाहिँ प्रभावकारी ढङ्गले काम नगर्ने हो भने हामीले पनि कार्यक्रमका विभिन्न स्वरूपका बारेमा परिकल्पना गर्नु पर्ला। तर हामी एउटा कानुनको शासनमा होइन, कानुनको म यो टुङ्ग्याइहालेँ, कानुनको शासनमा हामी विश्वास गर्ने एउटा पार्टी भएको कारणले हामी के चाहन्छौँ भने सरकारले नै यो कानुनको चाहिँ लट्ठी घुमाओस्, सरकारबाटै यी कामहरू हुनुपर्छ, पुलिसले हेरोस्, अख्तियारले हेरोस्, सरकार आफैले हेरोस्।
जस्तो अहिले पछिल्लो दिनमा भ्रष्टाचार बढ्यो भन्ने कुरा चाहिँ एकदमै आएको छ होइन।
अब प्रधानमन्त्रीले भए जतिका चाहिँ अड्डाहरू, भए जतिका कार्यालयहरूलाई आफ्नो चाहिँ मातहतमा लिनुभएको छ। प्रधानमन्त्रीले हेर्नुहोस्, केवल बोल्ने कुरा र मान्छेलाई दिग्भ्रमित कुरा मात्रै गर्ने होइन कि परिणाममा काम गर्नुहोस्, एक्सनमा देखिनुहोस्, कार्यान्वयन गर्नुहोस्, काम गरेर देखाउनुहोस्, खालि प्रचारबाजी नगर्नुहोस् भन्ने हामी यो आग्रहको चरणमा छौँ, हामी दबावको चरणमा छौँ।
त्यस्तो अहिले प्रधानमन्त्री
तपाईँले भने जस्तो तपाईँको जे अपेक्षा हो त्यो कुनै न कुनै कोणबाट जनअपेक्षा होला भन्ने ठान्छु म। त्यस्तो हो भने आगामी दिनमा हामीले पनि, हाम्रो पार्टीले पनि, हाम्रा भातृ संस्थाहरू छन्, कुन ढङ्गको कार्यक्रम लिएर जाँदा हामी अभियानै चलाउन सक्छौँ, भ्रष्टाचार विरोधी अभियान चलाउन सक्छौँ, भ्रष्टाचारका गतिविधिलाई नियन्त्रण गर्ने खालको हामीले कार्यक्रम दिन सक्छौँ, त्यो विषयमा पनि सोच्नुपर्ने दिन आउन सक्छ भन्ने लाग्छ मलाई।
दुई तिहाईको सरकार रहँदा पनि जनताले सुशासनको अनुभूति गर्न सकिरहेका छैनन्।
हजुर,
सरकारी अस्पतालको अवस्था हेर्नु, सेवाग्राहीहरू जहाँ पुग्छन् त्यो चाहिँ कर कार्यालयहरूको अवस्था त्यस्तै छ भने भन्सारका अवस्था छन् भनेपछि सरकारी अड्डा अदालतमा अहिले पनि पैसा नखुवाइकन काम हुँदैन भन्ने प्रवृत्ति छ। यो चाहिँ यो सिंहदरबारमा मात्र नभएर बाहिर पनि त्यही अवस्था छ भनेर मुख्यमन्त्रीहरू स्वयंले भनिरहेको अवस्था छ, कर्मचारीले अटेर गरेको अवस्था छ भन्ने कुरा छ आफ्नो ठाउँमा।
ठिक हो।
र प्रधानमन्त्रीले सबै अधिकार चाहिँ आफूमा खेच्नुभयो भन्ने कुरा छ नि, यो अवस्थालाई पनि प्रतिपक्षले के भनेको देखिएन।
यसमा मलाई के लाग्छ भने हामीले भनेका छौँ, तर त्यो सरकारसँग त्यो अथोरिटी छ, सरकारले त्यो अधिकार राख्छ। प्रधानमन्त्री चाहिँ विषयान्तर हुनुभएको छ मेरो विचारमा। प्रधानमन्त्री विषयान्तर हुनुभएको छ, गर्नुपर्ने कामहरू गरिरहनु भएको छैन कि अहिले तत्काल प्राथमिकतामा नपरेका नगरे पनि हुने कामका बारेमा मान्छेको ध्यानाकर्षण गरेर मान्छेलाई भुलभुलैयामा पार्ने काम गर्नुभएको छ। उहाँको त्यो शैलीबाट लाभ लिएर अरूहरू मन्त्री र चाहिँ मातहतका मानिसहरूले चाहिँ तपाईँले भने जस्तो भ्रष्टाचारमा लिप्त भएको चाहिँ सूचनाहरू विभिन्न माध्यमबाट आएको अवस्था छ। त्यसैले सरकार काम कुरो एकातिर राखेर उसको गतिविधि चाहिँ कुम्लो बोकी ठिमीतिरको स्थिति देखिन्छ र उसको क्रियाकलाप हेर्दाखेरि तपाईँले अघि नै प्रश्न उठाउनु भयो जस्तो संहितालाई इमान्दारी कार्यान्वयन गर्नेतिर पनि उसको तदारुकता देखिएको छैन। हिजो अस्ति मात्रै यो अन्तर प्रदेश परिषदको जुन सम्मेलन भेला भएको छ, त्योभन्दा पहिले मुख्यमन्त्रीहरू आफै छटपटीमा, प्रदेशका सरकारहरू आफै छटपटीमा, स्थानीय सरकारले पनि आफ्नै खालको व्यथा बेहोर्नु परेको। सरकार अब शासन पद्धति कहाँ गयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भनेर सङ्घीयतातिर गयो, तर प्रधानमन्त्रीको प्रवृत्ति चाहिँ केन्द्रीकरणतिर देखियो। प्रधानमन्त्री मातहतमा सारा अधिकारहरू लिने, काम केही पनि नगर्ने, गर्न पर्ने काम नगर्ने, नगर्न पर्ने काममा चाहिँ जनताहरूको ध्यानाकर्षण गर्ने। जवाफको कुरा गर्ने हो भने हामीले संसदमै कुनै कुराको जवाफ माग्यौँ भने जवाफ नदिने कि प्रतिप्रश्न गर्ने, उल्टै उल्टै प्रतिप्रश्न गरेर चाहिँ जवाफदेहिताबाट पनि च्युत हुने काम सरकारको र सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको देखिएको छ। तपाईँले भने जस्तो अब हामीले यो शैलीले, यो भद्रतापूर्वक जुन शैली हामीले प्रस्तुत गरेका छौँ त्यो शैलीले मात्रै अब काम नगर्ने हो कि हामीले पनि अलि हस्तक्षेपकारी ढङ्गले अगाडि बढ्नुपर्ने हो कि दबावको शैलीलाई परिवर्तन गर्नुपर्ने हो कि सरकारका रवैयाका विरुद्धमा यो सरकार चाहिँ यो बातले मान्दैन भने हामीले त्यही ढङ्गको चाहिँ जवाफ दिनुपर्ने हो कि त्यसै खालको प्रतिरोध गर्नुपर्ने हो कि भनेर प्रतिपक्षले सोच्ने बेला आएको छ भन्ने लाग्छ मलाई।
यसको मतलब प्रतिपक्षी दल दबावको शैलीमा उत्रिँदैछ। अब
उत्रिनुपर्छ, होइन भने तपाईँले त्यही अपेक्षा गर्दै हुनुहुन्छ, आम जनमानसले त्यही अपेक्षा गर्दैछ। विभिन्न खालका जुन क्रियाकलापहरू, कार्यक्रमहरू, सरकारका रवैयाहरू यसबाट के देखिएको छ भने हामीलाई यति ठुलो दबाब छ, हामीलाई कहीँ पनि तपाईँले यहाँ उभ्याउनुहोस् अथवा कहीँ हामी सार्वजनिक कार्यक्रमहरूमा उभ्यौँ, प्रतिपक्षले चाहिँ दबावकारी भूमिका निर्वाह गर्न सकेन।
प्रतिपक्षले खबरदारी पनि गर्न सकेन भन्ने हो।
सरकार अत्यन्तै स्वेच्छाचारी भयो, सरकार अत्यन्तै छाडा भयो, सरकारले संविधानको मर्म अनुसार काम गरेन, जनताको भावना अनुसार काम गरेन। दुई तिहाईको बहुमत प्राप्त भनेको चाहिँ जे पनि गर्नका लागि होइन। सरकारले चाहिँ दुई तिहाई प्राप्त त गरेको छ, तर उसका चाहिँ कामका सीमाहरू छन्, लिमिटेसनहरू छन्, ऊ एउटा मूल्य मान्यताको दायराभन्दा बाहिर जान पाउँदैन। त्यसैले यो सरकारले जथाभावी गरेको चाहिँ हेरेर टुलु टुलु बस्न प्रतिपक्षले भएन भन्ने खालको व्यापक जनगुनासो देखिन्छ।
मैले यसको मतलब कुरा उठाउन खोजेको नागरिकको सूचना पाउने अधिकार, प्रेस स्वतन्त्रताका विभिन्न पक्षहरू पनि पछिल्लो दिनमा कुण्ठित भएको भन्ने कुरा आवाज उठिरहेकै छ र यसमा चाहिँ नेकपाका नेताहरूले पनि उठाइरहनु भएको छ र नागरिकको सूचना पाउने अधिकारलाई पनि सङ्कुचित गर्न खोजिएको भन्ने कुरा पनि छ नि त।
हजुर,
जस्तो आज लोकतान्त्रिक शासन पद्धतिमा त सबै कुरा पारदर्शिताको चाहिँ यो वास्तवमा जनताले दिएको करबाट उठाएको करबाट शासन पद्धति चल्ने भएको हुनाले चाहिँ जनताप्रति लोकतन्त्र उत्तरदायी हुनुपर्छ भन्ने एउटा मान्यता, विश्वव्यापी मान्यता पनि भएको कारणले मैले यो कुरा किन उठाएको भन्दाखेरि एउटा चाहिँ असल प्रतिपक्षी अथवा खबरदारी वाचडगको भूमिका पनि प्रतिपक्षले गर्न सकेन। काँग्रेस आफै पनि किन कमजोर भयो? तपाईँहरूको आफ्नै घरभित्र पनि कचिङ्गल छ, झैँ झगडा छ, एकता छैन, दुई धार छ काँग्रेसभित्र पनि, एउटै आवाज उठाउन सकिरहेको छैन। र अथवा काँग्रेस पनि किन भागबण्डामा सत्तामा अथवा आफ्नो चाहिँ भनौँ न चाहिँ राजनीतिक नियुक्तिमा पनि काँग्रेसले केही काँग्रेसका नेताहरूले चाहिँ सेटिङ गरेका छन् भन्ने कुरा पनि छ। राजदूतको नियुक्ति होस् अथवा विभिन्न खालको नियुक्तिहरूमा होस्, कि यस्तो खालको चाहिँ काँग्रेसको अपेक्षा हामीले गरे हो त?
त्यो त गलत हो। अहिले त्यस्तो खालको तपाईँले जुन कुरा भन्नुभयो त्यसको कुनै प्रमाण छैन। केवल एउटा संवैधानिक परिषदमा संसदीय दलको नेताको हिसाबले हाम्रो सभापति त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ संवैधानिक परिषदमा। संवैधानिक परिषदको भूमिका पनि तपाईँले देख्नुभयो। योभन्दा पहिले प्रधान न्यायाधीश संवैधानिक परिषदले सिफारिस गर्दा समेत 2/3को बलमा त्यो सिफारिसलाई सुनवाई समितिबाटै खारेज गरियो, तपाईँले देखि नै हाल्नुभयो। एउटा संवैधानिक परिस्थितिमा झिनो उपस्थिति हाम्रो प्रमुख प्रतिपक्षी दलको नेताको हिसाबले हाम्रो सभापतिको छ, तर त्यहाँ पनि हामीले कुनै भागबण्डाको हिस्सा हामीले खोजेका छैनौँ र त्यो सबैले सर्वसम्मत हिसाबले संवैधानिक परिषदले सिफारिस गरेको प्रधान न्यायाधीशलाई त प्रकारान्तरले संसदको 2/3, प्रधानमन्त्रीको पक्षको 2/3, त्यो 2/3ले चाहिँ खारेज गर्ने काम गर्यो भने अरू कुरामा हामीले राजदूत मागे होला अथवा कतै राजनीतिक नियुक्ति मागे होला भन्ने जुन क्लेम तर्क कसैले गर्यो भने त्यसमा कुनै खालको प्रमाण इभिडेन्स छैन, त्यो सरासर गलत कुरा हो। यो आरोपबाट हामी सम्पूर्ण हिसाबले अलग थलग छौँ। काँग्रेसलाई अहिले त्यो कुनै दिलचस्पी र चासोको विषय होइन। हामी प्रतिपक्षकै रूपमा आफ्नो भूमिका निर्वाह गर्न चाहन्छौँ। अब सत्ता पक्षले अरूलाई पनि समेट्ने, समन्वय गर्ने त्यो भूमिका देखाउनु पर्ने हो। वास्तवमा धेरै कुरामा चाहिँ धेरै कतिपय ठाउँहरूमा राजनीतिकरण, केवल राजनीतिकरण, केवल दलीयकरण गर्ने प्रवृत्तिबाट सत्तापक्ष आफै मुक्त हुनुपर्ने हो। तर अब यो कम्युनिस्टको सरकारबाट, वर्तमान प्रधानमन्त्रीबाट त्यो अपेक्षा हामी गर्दैनौँ र त्यो आश पनि गर्दैनौँ, त्यो जरुरी पनि छैन। हामी केवल के हो भने, राम्रो गरी संविधानको पालना गर्नुहोस्, राम्रो गरी कानुनको पालना गर्नुहोस्, ठिक ढङ्गका कामहरू गर्नुहोस्।
एकचोटि एउटा कुरा बाहिर आएको थियो,
कतिपय आयोगहरू अहिले पनि खाली अवस्थामा छन्, अहिले पनि वित्त आयोग बनेको स्थिति छैन। वित्त आयोग नबनेका कारणले नै प्रदेश, स्थानीय तह र केन्द्रको स्रोत साधनका विषयमा, बजेटिङका विषयमा पनि कन्फ्युजनहरू छन्। त्यो महत्त्वपूर्ण आयोगहरू समेत बनेको अवस्था छैन। यस्ता कामहरू चाहिँ संवैधानिक हिसाबले गर्नुहोस् भन्ने कुरा हुन्छ। ती कामहरू गर्नुहोस्, नियुक्ति गर्नुहोस् र हाम्रा मान्छे राख्नुहोस्, हामी यो चाहिरहेका छैनौँ। हामी के चाहन्छौँ भने म फेरि दोहोऱ्याएर भन्छु, संविधानको पालना गर्नुहोस्, कानुनको पालना गर्नुहोस्, कतिपय मिनिमम मूल्य मान्यतालाई उल्लङ्घन नगर्नुहोस्। तर सरकारको रवैया त्यस्तो देखिएको छैन। त्यसैले तपाईँले भने जस्तो प्रतिपक्षले केही गरेन भन्ने कुरा अब हामी कुनै पनि हालतले त्यो हुन दिन्नौँ। अघि नै तपाईँले भन्नुभयो जस्तो सदनमा र आवश्यकता पर्दा सडकमा बडो बलियो गरी हामी हाम्रो पार्टीले जुन खालको दायित्व निर्वाह गर्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गणतन्त्रात्मक जुन संविधान छ, हाम्रो अगुवाईमा जारी भएको संविधान, यो संविधानलाई कार्यान्वयन गराउने, यो संविधानका प्रति इमान्दार बन्न यो सरकारलाई बाध्य पार्ने त्यो सशक्त हामी चाहिँ प्रस्तुति, सशक्त हाम्रो चाहिँ शैली चाहिँ हामी अगाडि ल्याउँछौँ। यसमा चाहिँ हामी सबैतिर यस्तै प्रश्न आउँछ र हामीले आश्वस्त पारिरहेका छौँ र आगामी दिनमा नेपाली काँग्रेस त्यसरी प्रस्तुत हुन्छ। म यो आग्रह गर्छु तपाईँलाई।
अब यो यहाँले सत्ता पक्षसँग गर्ने चाहिँ व्यवहार भयो, यहाँहरू चाहिँ सशक्त प्रतिपक्षमा आउनुहुन्छ, दबावमा आउनुहुन्छ भन्नुभयो होइन।
हजुर,
तर अब काँग्रेसकै घरभित्रतिर नै आउँ हामी, अझ पनि काँग्रेसमा युवा पङ्क्तिलाई स्थान दिइएको छैन, युवाहरू पछाडि छन्, पछाडि पारिएको छ भन्ने कुरा छ र दुईवटा धार चाहिँ काँग्रेसमा देखिएको छ, संस्थापन पक्ष भनौँ अर्को पक्ष भनौँ होइन। यो शेरबहादुर देउपा र रामचन्द्र पौडेलको समूह, दुईवटा समूह छ, अरू अरू समूह पनि होला नि त। अब यो समूह नै तपाईँहरू नै एउटै हुन सकिरहनु भएको छैन, पार्टी नै एउटै हुन सकिरहेको छैन, एउटै आवाज छैन भन्ने कुरा बाहिर धेरै कुरा उठिरहेको छ।
अथवा यहाँहरूको महासमितिको बैठक पनि बस्दैछ, महासमितिको बैठकमा यहाँले उठाउनु पर्ने विषयहरू के के होलान् अथवा कस्तो एजेन्डा लिएर काँग्रेस बाहिर आउँछ अब?
अहिले अब तपाईँलाई जानकारी छ, हाम्रो पार्टी केन्द्रीय कार्य समितिको बैठक रेगुलर बसिरहेको छ। हामी आधा महिनाभन्दा बढी भयो, हामी रेगुलर 15 दिनभन्दा बढी भइसक्यो हामी बसेका छौँ। र यो महासमितिमा मुख्य गरी हामीले संविधान जारी भएपछि तिनै तहको निर्वाचन भएपछि अब हामी सङ्घीयतामा गयौँ, 7वटा प्रदेश बने, तपाईँलाई थाहा छँदैछ, स्थानीय तहहरू चाहिँ अधिकार सम्पन्न बने। त्यसपछि हामी महासमितिको बैठकमा जाँदैछौँ र यो महासमितिको बैठकले मूल काम चाहिँ विधान बनाउने काम गर्छ। विधानका विषयमा चाहिँ हामी गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ र महासमितिको बैठकमा राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन लगायतका प्रतिवेदनहरू पेश हुन्छन्। म तपाईँलाई आग्रह गरौँ, काँग्रेसको महाधिवेशनमा हामी सामान्यतया काम अरू पनि हुन्छ बन्द सत्रमा, तर सामान्यतया निर्वाचनतिर सबैको ध्यान केन्द्रित भएको देखिन्छ। निर्वाचनतिर को जित्छ, सभापतिमा को जित्छ, महामन्त्रीमा को जित्छ, केन्द्रीय सदस्यमा जितौँला या नजितौँला भन्ने असङ्ख्य उम्मेद्वारहरू, सयौं उम्मेद्वारहरूको चुनावी गतिविधि देखिन्छ। त्यो बेला महासमितिको बैठक चाहिँ हाम्रो बडो महत्त्वको हुन्छ। यो नीतिगत अधिवेशनका रूपमा रहन्छ र अझ यसलाई भन्दाखेरि यसलाई संसद जस्तो भने हुन्छ, हाम्रो पार्टीको संसद जस्तो हो। त्यसैले महासमितिको बैठकमा यी प्रतिवेदनहरूका साथमा हामी राज्यको पुनर्संरचना पछिको नयाँ संविधान बनाउने, विधान बनाउने र राज्यको हाम्रो संविधान आएपछि 33% महिलाहरूको हरेक निकायमा उपस्थिति अनिवार्य हाम्रो संविधानले गरेको छ। हामी पहिलो पटक नेपाली काँग्रेसको विधानमा 33% महिलाहरूको उपस्थिति हाम्रा कार्य समितिहरूमा समेत हुने गरी हामी यसलाई पूर्ण समावेशी, यसमा दलितको, जनजातिको, मधेसीको, मुस्लिमको, थारूको, पिछडिएको क्षेत्रको सबैको उपस्थिति हामी चाहिँ त्यहाँ गराउने गरी यो विधान बनाउँदैछौँ।
हस्त, नियमित प्रस्तुति 6 प्रश्नका आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ।
धन्यवाद।
नमस्कार।